धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यस मंगोल नेसनल अर्गनाइजेसन मधेस प्रदेशको प्रथम ऐतिहासिक खुला सभा कार्यक्रम सभाका सभा अध्यक्ष महोदयज्यू र प्रमुख अतिथि केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यू र विशिष्ट अतिथि केन्द्रीय प्रचार प्रसार सचिवज्यू र केन्द्रीय सदस्यज्यूहरू लगायत प्रदेश सभाका अतिथिज्यूहरू र विभिन्न जिल्ला, विभिन्न नगरसभा र विभिन्न गाउँसभा, विभिन्न टोल सभाका जति पनि आफ्नो प्रतिनिधित्व गरेर पाल्नुहुने प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट र पुलिस प्रशासनज्यूहरू, सुरक्षा दिइरहने पुलिस प्रशासनज्यूहरू र कलाकार भाइ बहिनीज्यूहरू र पत्रकार मित्रज्यूहरू र विभिन्न राजनीतिमा आफ्नो आस्था राखेर आफ्नो विचारहरू बोकेर आउनुहुने प्रतिनिधिज्यूहरू र सम्पूर्णलाई आजको यस मधेस प्रदेशको अधिवेशनलाई भव्य र सभ्य सफल पार्नका निम्ति यस कार्यक्रम सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन उदयपुर जिल्ला सभाको तर्फबाट मंगोल मायाले भरेको जुझारु क्रान्तिकारीको 16 टका स्वीकार्नुहोस्। जय मंगोल। र आज यस मधेस प्रदेशले साँच्चीकै एउटा ऐतिहासिक रचेको छ, किनभने यस मधेस प्रदेशमा आज यस बाहुने जालको नीतिलाई चिरफार गरेर बाहुनको जालहरू तोडेर आज यस मंगोल नेसनल अर्गनाइजेसनले प्रथम अधिवेशन सफल पार्नका लागि एउटा ऐतिहासिक रचेर सफल हुनुभएको छ। उहाँलाई यस मूल आयोजक सभालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो 81औँ शताब्दीमा आएर पनि हाम्रो मूलवासी मङ्गोलहरू र अहिलेसम्म आउँदा पनि राजनीतिविहीन र अचेत अवस्थामा देखेपछि हाम्रो महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले र हाम्रो मूलवासी मङ्गोलहरूलाई, यो देशको भूमिपुत्र मङ्गोलहरूलाई राजनीतिक चेतनशील बनाउनको निम्ति उहाँले काठमाडौँको भद्रगोल जेल ताकेर काठमाडौँको भद्रगोल जेलमा उहाँ सुतेर र उहाँलाई न्यायाधीश खानुहोस् र अञ्चलाधीश खानुहोस् र तपाईँ के रोज्नुहुन्छ भनेर उहाँलाई राजा र मन्त्रीहरूले तपाईँहरू रोज्नुहोस् भन्दा पनि उहाँले यो देशको म मात्रै मोटाएर हुँदैन, यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरू, मेरा सन्तानहरू, मेरा भाइ बहिनीहरू पनि मोटाउनुपर्छ, म एक्लै मोटाएर हुँदैन भनेर उहाँले एउटा भद्रगोल जेल रोज्नुभयो। त्यस जेलमा रोजेर उहाँले यस मुद्दाहरू उठाइरहँदाखेरि र उहाँले त्यो भद्रगोल जेलबाट उहाँले यो सङ्गठनहरू पार पारेर ल्याएको यो सङ्गठन हो मंगोल नेसनल अर्गनाइजेसन। र उहाँलाई त्यही भद्रगोल जेलमै उहाँलाई कुहाउने, सडाउने र मार्ने नीतिहरू खेलिरहेको थियो। तर उहाँलाई बचाउनको निम्ति अन्तर्राष्ट्रियमा त्योभन्दा अगाडि उहाँले यो मुद्दाहरू, यो किताबहरू, यो प्रचारहरू उहाँले छापेर छापछापी रूपमा उहाँले चाहिँ इङ्ग्लिसमा, हिन्दीमा र नेपाली र मलय भाषामा, इन्डोनेसिया भाषामा, भियतनामी भाषामा, सबै भाषामा लेखेर उहाँले चाहिँ यो हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र 81औँ शताब्दीमा चाहिँ हामी हाम्रो अधिकारहरू, हामीले चाहिँ हाम्रो अधिकारहरू हामी यो देशमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भनेर सबै राष्ट्रमा यो चलिसकेको हो भनेर उहाँले मुद्दाहरू चलाइरहँदाखेरि अन्तर्राष्ट्रहरूले पनि स्वीकार गरिसकेको थियो। त्यसै कारणले उहाँलाई काठमाडौँको भद्रगोल जेलमा उहाँलाई मार्नु सकेन, उहाँलाई सडाउन सकेन। तर सडाउन नसकेपछि अहिले व्यापक रूपमा 7 दशक जति भइसक्यो यो हाम्रो यो मूलवासी मङ्गोलहरूको यो मङ्गोल जय मङ्गोल जय मङ्गोल भन्दै बिम्झे हिँडिसकेका छन्। अब दिनमा 2 गुणा र रातमा 4 गुणा भएर अब मूलवासी मङ्गोलहरू जागिसकेका छन्। र यो मधेस प्रदेशमा हिजोको दिनमा सम्म यो कुनै सङ्गठनहरू, यो मधेस प्रदेश कुनै अधिवेशनहरू, कुनै कार्यक्रमहरू गर्नु सफल हुन सकेको थिएन। अबदेखि व्यापक रूपमा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको र घर घरमा, गाउँ गाउँमा, टोल टोलमा चाहिँ मूलवासी मङ्गोलहरूको चाहिँ पक्कै पनि उदय भइसकेको छ। त्यसै कारणले तपाईँहरू सम्पूर्णलाई र अब कुनै पनि राजनीतिमा कुनैको पार्टी र कुनै अन्तर पार्टीमा नलागिकन मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँहरू एकता भएर, एकजुट भएर अगाडि बढ्नुको लागि हार्दिक अनुरोध गर्दै र हिजो चुनिनुभएका बन्द सत्रका सम्पूर्ण बन्द सत्रबाट चुन्नुभएका सम्पूर्णलाई चाहिँ अबको नवनिर्वाचितलाई अबको फलोस् फुलोस् र सम्पूर्ण जिल्लाहरूमा, यो जिल्लाहरूमा मात्रै नभएर विभिन्न प्रदेशहरूमा सम्पूर्ण ठाउँमा चाहिँ तपाईँहरूले व्यापक रूपमा सङ्गठन गरेर अगाडि बढाउनलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, जय मंगोल।